नमस्कार, ब्रेकिङ न्युज आएको छ। डिभी लोटरी 2027 खुल्ने भएको छ। यसअगाडि राष्ट्रपति ट्रम्प निर्वाचित भइसकेपछि डिभी लोटरी नखोल्ने हो कि भनेर धेरै मान्छेहरूले चाहिँ प्रश्न गरिराख्नु भएको थियो भने अब डिभी लोटरीको अफिसियल वेबसाइटले नै जनाइसकेको छ डिभी लोटरी खुल्ने छ, तपाईँले अब डिभी लोटरी भर्न पाउनुहुनेछ। यसमा भने केही नियमहरू चेन्ज हुन सक्नेछन्, जुन नियमको बारेमा तपाईँलाई म आज यस भिडियोमा बताउनेछु। डिभी लोटरी यसअगाडि ट्रम्प सरकार आइसकेपछि धेरै नेपालीहरू र विदेशी नागरिकहरूलाई अमेरिकाबाट डिपोर्ट गरिरहेको कारणले चाहिँ अब डिभी नखोल्ने हो कि भनेर धेरै मान्छेहरूले चाहिँ सोधिराख्नु भएको थियो कमेन्टहरूमा। तर अब डिभी लोटरी 2027 खुल्ने भएको छ। डिभी लोटरी 2027 यही अक्टोबरदेखि नोभेम्बरसम्म खुल्नेछ। फिक्स डेट नआए पनि अब अक्टोबरको पहिलो हप्तादेखि नोभेम्बरको लास्ट हप्तासम्म तपाईँले डिभी लोटरीको फर्म भर्न सक्नुहुनेछ। यसमा केही रुल्सहरू चेन्ज भएका छन्। पहिले चाहिँ ग्रेड 12 को सर्टिफिकेट देखाइसकेपछि तपाईँले इजिली भर्न पाउनुहुन्थ्यो भने अब चाहिँ तपाईँले एप्लाई गर्नको लागि पासपोर्ट पनि आवश्यक पर्नेछ र तपाईँले पासपोर्टको स्क्यान कपी लगाएर मात्रै तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। डिभी लोटरी 2027 को फर्म भने यही अक्टोबर महिनादेखि खोल्नेछ। 2025 को अक्टोबरदेखि नोभेम्बरसम्म तपाईँले यसको फर्म फिलअप गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो फोटो, आफ्नो डकुमेन्टहरू लगाएर चाहिँ इजिली चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ। र तपाईँले यसमा चाहिँ नयाँ नियम भनेको तपाईँको पासपोर्ट तपाईँले पेस गर्नुपर्ने हुनसक्छ। अफिसियल रूपमा कुनै पनि जानकारी नआए तापनि पासपोर्ट पेस गर्नुपर्ने चाहिँ विभिन्न डिभी लोटरीका वेबसाइटहरूमा यसको बारेमा उल्लेख गरिएको छ र पक्कै पनि यो पहिले पनि उठिसकेको कुरा हुनाले यसपालि पासपोर्ट चाहिन सक्छ। त्यसैले तपाईँले पासपोर्ट पनि तयार राख्नुहोला, फर्म भर्न तयार रहनुहोला। डिभी लोटरी फर्म तपाईँले यही अक्टोबर 2025 देखि भर्न सक्नुहुनेछ र पहिलो हप्तामै खोल्ने भनिएको छ। थप जानकारी पाउनको लागि हामीलाई सब्सक्राइब गर्न भने नबिर्स्नुहोला र तपाईँले हाम्रो यस भिडियोलाई सक्दो सेयर गर्नुहोला। हामीलाई फेसबुकमा र टिकटकमा पनि फलो गर्न नबिर्स्नुहोला। धन्यवाद।